झरिरहेको छ, देख्न सकिन्छ साथीमै बस्ने हो। अनि भोलि चाहिँ अप्पर के भन्छ भड्किँदैन यो। नमस्ते, सम्पूर्णमा स्वागत छ राम भ्लगमा। आज चाहिँ बेसी सहरबाट मनाङसम्मको यात्रामा छौँ साथीहरू। बाटोमा के कस्तो देखिन्छ दृश्यहरू देखाउँदै जानेछु है त साथीहरू है।
शरीरलाई चाहिँ राम्रो हुन्छ भन्न खोजेको।
त्यही चाहिएको त्यही त
हो, चाहिएकै यही थियो दाइ यार। हामी यस्तो होइन नि दाइ, हामी इन्डिया भन्दा नि हामी कहाँ न कहाँ अगाडि हो क्या,
हो।
इतिहासमै हामी अगाडि छ है।
हो नि।
कहाँ 2000 अब भनौँ न।
어, 위에.
अँ उयो इट्सो।
या या ओके ओके ओके।
ल यति बेला चाहिँ हामी यहाँ झर्नामा आइपुग्यो। यति बेला चाहिँ म आइपुगेको छु च्याम्चे लमजुङ भन्ने ठाउँमा र यहाँबाट चाहिँ दृश्यहरू देख्न सकिन्छ। झर्ना झरिरहेको छ, देख्न सकिन्छ साथीहरू। यति बेला चाहिँ म च्याम्चे लमजुङ भन्ने ठाउँमा आइपुगेर छु। टक्कसँग यसो दृश्यहरू देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। यो चाहिँ च्याम्चे लमजुङमा पर्छ है त साथीहरू। ल हेर्नुहोस् यताको दृश्यहरू के कस्तो लाग्छ साथीहरू, दामी छ है त गाछहरू। ल
पागल।
ल यति बेला चाहिँ होइन लगभग 4-5 घन्टापछि चाहिँ यसो च्यामे भन्ने ठाउँमा आइपुगेको हो। अब म चाहिँ कता जाँदैछु भन्दाखेरि यसो घुम्नको लागि चाहिँ परतिर पुग्नु पर्यो होइन, के कस्तो हुन्छ यसो हेर्दै जानु पर्यो नि त है। यति बेलाको समयमा चाहिँ यसो घुमफिरको क्रममा निस्किरहेको अवस्था हो साथीहरू। अनि यतातिर देख्न सक्नुहुनेछ एकदम अहिले चाहिँ घाम पनि लागिरहेको छ। यता गिटीहरू रहेछ है, टक्कसँग फुटाइराखिदिएको होइन। यो चाहिँ पुरै च्यामे एरिया भन्छ है। अनि यो पहाडी देख्न सक्नुहुनेछ, यो पनि च्यामे नै भन्छ। तर यो रोड भनेको चाहिँ मनाङ जाने रोड हो। अनि आज चाहिँ म यता च्यामेमै बस्ने हो। अनि भोलि चाहिँ अप्पर के भन्छ अप्पर पिसाङ भन्ने ठाउँतिर चाहिँ जाने हो साथीहरू भोलि चाहिँ। अनि यता देख्न सक्नुहुनेछ यहाँ चाहिँ पुरै खोला पनि एकदम बब्बा खतरा देखिन्छ होइन। ल हेर्नुहोस् साथीहरू, ओ ल यस्तो छ दृश्यहरू। अनि माथितिर अब बब्बा यो माथिको टापुहरू होइन खतरा देखिन्छ साथीहरू। ल हेर्न सक्नुहुनेछ आजको दिनमा एकदम रमाइलो भइरहेको अवस्था हो साथीहरू है। वाउ, यो चाहिँ माथि मनाङ जाने बाटो हो है। यो चाहिँ टक्कसँग यता देख्न सक्नुहुनेछ यस्तो छ, एकदम रमाइलो बब्बाल दृश्य देख्न सकिन्छ होइन। टक्कसँग टापु खतरा देखिन्छ बिचमा होइन। यो माथि हेर्न सक्नुहुनेछ एकदम खतरा बब्बाल देखिन्छ त। ओहो है, पुरै माथि हिमालको चुचुरोमा चाहिँ पुरै देख्न सकिन्छ। के देखिन्छ भन्दाखेरि बादल देखिँदो रहेछ होइन साथी हो। ल म चाहिँ अहिले यतातिर जाँदैछु है, जाँदैछु के कस्तो हुन्छ होइन, अलिक परदेशसम्म जानु पर्यो। वा कस्तो दामी यार गोरेटो बाटो है, एकदम बब्बाल देखिन्छ यार। यता लसुन रोपेको रहेछ खतरा है। आम्मामा। अब यो खोलाको बगर होइन किनारमा चाहिँ यस्तो दामी बनाएको छ। अब यो बाटो हुँदै जानु पर्यो होइन टक्कसँग। म चाहिँ यो माथि पारीबाट यस्तो आएर यस्तरी आएको हो। अनि अहिले चाहिँ यहाँ आइपुगेँ होइन।
अब जाउँ हेरौँ होइन यतातिर के कस्तो छ भन्ने कुरो हो साथीहरू है। बब्बाल देखिन्छ नि त यतातिर त। वा खोलाको नजिक होइन, खोलाको किनारा किनारा हिँड्दाखेरि यस्तो मिठो हावा आउँछ कि बाफ्रे बाफ्रे, खतरा हावा आउँछ नि त हौ यतातिर त। ओहो क्या मिठो हावा आएको भने साथीहरू, आमामा चाहिँ यस्तो देख्न सकिन्छ। यता चाहिँ यहाँ चाहिँ तातो पानी आउँछ अरे कि, यो चाहिँ तातो पानी पऱ्यो। यो माथि त यस्तो पो रहेछ बिचमा, आम्मामा खतरा बनाएर रहेछ नि त्यो त, अटोमेटिकली प्राकृतिकले दिएको होला नि त होइन। यस्तो यो बिचमा चाहिँ पुरै डुलेछ कि यसरी माथिसम्म चाहिँ होइन। अब यही हेर्नु आएको हो होइन, यस्तो रहेछ। अनि टक्कसँग हेरियो, अब फेरि फर्किनु पऱ्यो। यसो जुन बाटो आएको त्यही बाटो फर्किँदै जाने हो होइन। ल देख्न सक्नुहुन्छ, ओ यस्तो देखियो कि आमामा बब्बाल देखिँदै यता त भड्किँदैन यो, कस्तो भड्किँदा जस्तो पो देखिन्छ त यो त है। आमामा जस नयाँ ठाउँमा चाहिँ यस्तो किसिमको पनि देख्न सकियो होइन, पाइयो भनौँ न होइन। यस्तो त्यहाँबाट चाहिँ बिचमा उता जाने पनि रहेछ के जस्तो छ है। यो खस्यो भने त खतरा हुन्छ यतातिर त, बाफ्रे बाफ्रे। ल हेरियो यतातिर आएर होइन, मनोरञ्जन लियो। अब चाहिँ म फर्किँदैछु फेरि, जुन बाटो आइयो त्यही बाटो जाँदैछु होइन। अब यता देख्न सक्नुहुन्छ यहाँ चाहिँ खोला छ, एकदम साउ बगिरहेको छ साथीहरू। च्यामे चाहिँ यो एरिया हो। अनि यता पनि यो पारीको पनि च्यामे नै हो, यता पनि च्यामे रहेछ साथीहरू, टक्कसँग देख्न सकिन्छ गाइसहरू यतातिर चाहिँ। ल साथीहरू, आज चाहिँ च्यामे भन्ने ठाउँमा चाहिँ म बस्ने हो। अनि भोलि चाहिँ यहाँबाट फेरि अप्पर पिसाङ भन्नेसम्म चाहिँ हाम्रो यात्रा हुन्छ। अनि त्यहाँसम्म के कस्तो हुन्छ देखाउने छु साथीहरू। यो चाहिँ म बस्ने रुम हो साथीहरू। ल आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ है त साथीहरू। Bye bye.